हेलो नमस्ते, welcome to the perfect civil engineer। आज चाहिँ मैले तपाईँहरूलाई फर्स्ट सेमिस्टरको इन्जिनियरिङ फिजिक्सबाट इम्पोर्टेन्ट कुराहरू के के छ र इम्पोर्टेन्ट नोटहरू लिँदै आएको छु। भिडियो धेरै लामो हुनसक्छ, सो म त्यही भएर तपाईँहरूलाई देखाउन मात्रै गएको छु, नोटहरू आफै बनाउनु होला है। सो हेर्न सक्नुहुन्छ, यहाँ मैले लेखिसकेको छु फिजिक्सको। हुन त मैले यहीँदेखि सुरुदेखि नै यति गरेको छु होइन, यो यता त्यति धेरै नेसेसरी छैन। सो म सिधै यहाँदेखि जाँदैछु। यता हेर्नु, म एकदम भर्सक सर्ट एकदमै छोटो बनाउन सक्छु, बनाउन चाहन्छु 15 देखि 20 मिनटको, त्यसमा सबै कभर गर्न कोसिस गर्नेछु। What is simple harmonic motion, derive its differential equation भन्न सक्छ होइन, कहिलेकाहीँ क्यारेक्टरिस्टिक इक्वेसन पनि भन्छ, या अब यो क्वेसनलाई differential equation of linear SHM भन्छ। म तपाईँहरूलाई केही नै एक्सप्लेन गर्न गइनँ, खालि देखाउँछु मात्रै होइन, अलिअलि भनिदिन्छु। सो फर्स्ट पार्ट चाहिँ यहाँ रहेको छ, हामीले डिफाइन गर्नु पऱ्यो नि त simple harmonic motion. The smallest form of periodic motion where the restoring force is directly proportional to the displacement of the body from the mean position is called simple harmonic motion. अब हेर्नु तपाईँहरूलाई यहाँ के अरे, यहाँ हेर्नु क्यारेक्टरिस्टिक इक्वेसन भनेको चाहिँ होइन, गर्दाखेरि धेरै लामो हुनसक्छ। सो यहाँ डेरिभेसन पार्ट चाहिँ यहाँ छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नु क्यारेक्टरिस्टिक इक्वेसन चाहिँ मैले एकदम फिजिकल क्वान्टिटी लेखिदिएको छु, displacement, velocity, acceleration, kinetic energy, potential energy. अब यसलाई कसरी याद गर्ने भन्दाखेरि मैले चाहिँ यसरी याद गर्थेँ है, पिडिभी, सरी पी होइन डिबी। अब हामीलाई थाहा छ डिबी भनेको थाहा छ डिबी। अब यहाँ ए कसलाई पऱ्यो त, केपीलाई पऱ्यो। डिबी चाहिँ एमा कसलाई पऱ्यो, केपीलाई पऱ्यो। यसरी याद गर्नु भने डिस्प्लेसमेन्ट यो सबै याद भयो। अनि यहाँ हेर्नु यो एकदम सजिलो छ। अर्को चाहिँ कसरी याद गर्ने भन्दाखेरि यसलाई सुरुमा हेर्नु, यहाँ सुरुमा 0 लेख्ने, यहाँ 0 लेख्ने, अनि यहाँ 0 लेख्ने। अनि जाँदा चाहिँ लेख्दिनँ नि त, हामीले एउटा छोडेर अर्को लेख्छौँ, अर्को छोडेर अर्को लेख्छौँ नि त, सिधै म्याक्सिमम म्याक्सिमम यहाँ त्यही हो, यहाँ 0 थियो भने यहाँ म्याक्सिमम हो। सो डिस्प्लेसमेन्ट मिन पोजिसनमा 0 हुन्छ भने एक्सट्रिम पोजिसनमा चाहिँ म्याक्सिमम हुन्छ। फिगर यसरी बनाउनु भयो भने तपाईँहरूलाई क्यारेक्टरिस्टिक इक्वेसन लेख्नु पऱ्यो। अनि यहाँ पनि मैले इक्वेसनहरू के के हो यसको फर्मुला लेखिदिएको छु। यति भएपछि धेरै गर्नु परेन। सो अब होरिजेन्टल मास, यो होरिजेन्टल मास स्प्रिङ कन्सट्यान्टको चाहिँ तपाईँहरूको सिलेबसमा छ भने इम्पोर्टेन्ट छ, छैन भने छैन। अब फ्री एसिलेसन भनेको के हो, फोर्स एसिलेसन भनेको के हो, यो एप्लिकेसन हेर्नु परेन। एप्लिकेसन अफ सिम्पली harmonic motion इक्वेसनमा लेख्नुभन्दा पनि यदि एक्जाममा आइदिइहाल्यो भने यसरी एप्लिकेसन लेख्नु है त। अनि यो चाहिँ एकदमै धेरै नि टियु होस् या कुनै युनिभर्सिटी होस् एकदमै धेरै इम्पोर्टेन्ट हो। कहिलेकाहीँ एलसी ओसिलेसनको न्युमेरिक डेरिभेसन सोध्छ भने कहिलेकाहीँ एलसिआरको सोध्छ। सो यसमा के हेर्नु, यो क्वेसन छ नि यतिमा सकिन्छ है। यो चाहिँ यो डिफ्रेन्ट इक्वेसन मैले यहाँ जुन गरेको छु नि यतिमा, यति लेख्नुभयो भने डिफ्रेन्ट इक्वेसन सकिन्छ। तर हाम्रो के प्लस पोइन्ट भनेको छ भन्दा फ्रिक्वेन्सी पनि निकाल भनेर सोध्छ एक्जाममा सँगसँगै। सो फ्रिक्वेन्सी निकाल्ने बेलामा चाहिँ अब यहाँदेखि फर्दर स्टेप है, इक्वेसन वानमा चाहिँ this equation is same for mechanical ओसिलेटरहरू लेखेर यो एकदम यो यति त एकदम छोटो बनाइदिएको छु। सो यो फ्रिक्वेन्सी गर्दाखेरि चाहिँ हामीले हल्का लामो गर्नुपर्छ र सजिलो छ, त्यसमा पनि केही पनि छैन। हामीले अब हेर्नु यहाँ डिसोल्युसन, अब यसले यस्तो सोल्युसन पनि दिन्छ भनेपछि एनालोगबाट यो यस्तैबाट एनालोगमा चाहिँ कस्तो निक्लिन्छ भन्दा यो अब हामीले यसलाई डेरिभेटिभ गऱ्यौँ, पहिलोचोटि डेरिभेटिभ गर्दा यो भयो, दोस्रोचोटि डेरिभेटिभ गर्दा फेरि एङ्गुलर भेलोसिटीमा पनि स्क्वायरमा गयो, दुईचोटि भयो। अब यो र यो चाहिँ हामीले इक्वेसन वानमा सब्सटिट्युट गऱ्यौँ भने के हुन्छ, इक्वेसन वानमा यो भ्यालु र यो भ्यालुलाई हालेको छ, कुन भ्यालुलाई, यो भ्यालु र यहाँ हेर्न सक्नु यो भ्यालु र यो भ्यालुलाई हालेको छ। इक्वेसन वान मतलब कुन वानमा त सिधै यसमा हालेको छ है, अनि यसमा निकालेको छ। ठ्याक्कै त्यो गर्दाखेरि हाम्रो एङ्गुलर यो भनेको त हामीलाई फाइभ भनेको त 2 पाई एफ हामीलाई थाहा छ। सो त्यहाँबाट हामीले फ्रिक्वेन्सीको इजिली निकाल्न सक्छौँ। यो अब म यता गइनँ, यहाँ कुनै कुनै मैले एकदम स्किप पनि गरिदिन्छु है। Why LC oscillation are called electromagnetic सोधिहाल्यो भने रिस्टोरिङ फोर्स भनेको के हो, हो यहाँ चाहिँ सोधेको छ compare electromagnetic oscillation with the यो कम्पेरिजन चाहिँ है, कम्पेरिजन चाहिँ म तपाईँहरूलाई दोस्रो पेजमा देखाइदिन्छु। यो चाहिँ एलसिआर, अघि हामीले के पढ्यौँ, एलसी पढ्यौँ, यो चाहिँ के हो, एलसिआर हो। एलसिआरको पनि उस्ता उस्तै छ, फरक केही छैन। हामीले चाहिँ यहाँ चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसनबाट चाहिँ डेरिभेसन गर्छौँ। सो हेर्नु होला तपाईँहरू एकचोटि, मैले चाहिँ सर्ट सर्टी गरिदिएको छु, तपाईँहरूलाई लङ भिडियो चाहिन्छ भने इच एन्ड एभ्री डेरिभेसनको भन्नु होला, कमेन्ट गर्नु होला, म कोसिस गर्नेछु लेखिदिनँ। अहिले चाहिँ सर्ट देखाइदिएँ मात्रै छु।
तपाईँहरू आफै ताकि नोट बनाउन सक्नुहोस् भनेर है। अघि मैले भने नि कम्पेरिजनको कम्पेरिजन यसरी गर्नु तपाईँहरूलाई सजिलो हुन्छ। अब यहाँ यसको गर्दाखेरि यहाँ लेखेको छु टिओआर बिएफ, मतलब बिएफ लेख्दा पनि हुन्छ, मतलब अब बिएफ त सबै बुझिन्छ, बीलाई ई बनाइदिनु सकियो। टी भनेको type of oscillation, oscillating quantity, restoring force, equation of motion, frequency of oscillation, यो लेख्नु भयो भने सकियो। अब एलसी ओसिलेसनमा इलेक्ट्रिक ओसिलेसन हुन्छ, यहाँ चाहिँ मेकानिकल ओसिलेसन हुन्छ, चार्ज एन्ड करेन्ट, यो चाहिँ displacement and velocity provided by inductor and capacitor, provided by the spring, Hooke's law होइन। अब यसको फर्मुला भयो, यसको फर्मुला भयो यो। सो हामीले कम्पेयर गर्नु भनेको छ नि त, सिम्प यसरी कम्पेयर गर्दा पनि भइहाल्यो। अब यो सेभेन इज फर्मुला चाहिँ अलिक इम्पोर्टेन्ट छ है, सेभेन is फर्मुलालाई हेर्नु होला। मैले सजिलो सर्टकटबाट बनाएको छु मैले, मतलब यो 1 2 3 चाहिँ मैले फेरि पोइन्ट होइन नि, यो चाहिँ मैले प्र्याक्टिस गर्दाखेरि स्टेपहरूको हुन्छ होइन, स्टेप 1मा के छ, स्टेप 2 हो, यसरी हो। सो यहाँसम्म छ। अनि अब हामीलाई के भनेको छ भन्दाखेरि representation time of fall direct proportion to its volume and inverse proportion to the total हुन्छ। हल्का लेख्दा पनि भयो, नलेख्दा पनि भयो, सो it doesn't matter. अब रिलेसन एन्ड डिफिनेसन, अब relation between wave velocity and particle velocity सोध्यो भने तपाईँहरू यति लेख्नु भने भइहाल्छ है। अब यहाँ वेभ भेलोसिटीको एकदमै सानो मैले डिफिनेसन दिएको छु। Wave velocity is the velocity with which a wave travel होइन, जुनमा चाहिँ वेभ ट्राभल हुन्छ यो चाहिँ कन्सट्यान्ट हुन्छ। मैले यसलाई फिगर पनि देखाइदिन्छु अहिले। Particle velocity is the one with which the particle moves about its mean position. यो चाहिँ मिन पोजिसनलाई चाहिँ यो चाहिँ कन्सट्यान्ट हुँदैन। अब हेर्नु यहाँ सब फिगर हेर्नु सक्नुहुन्छ, यो यसरी गएको छ है। यो भनेको यतातिर जाने चाहिँ हाम्रो के भयो, वेभ भेलोसिटी भयो। जुन यो छ नि यो लाइन, यो चाहिँ पार्टिकल भेलोसिटी भयो। सो फिगर पनि हेर्नुभयो तपाईँले, यसरी यत्तिकै लेख्दा पनि भयो होइन। म चाहिँ एक्सप्लेनेसन गर्दिनँ, सिधै गर्छु, अन the पोइन्टमा गर्छु। अब तपाईँहरूलाई सोध्न सक्छ formation of Newton's ring in refracted plane or how can Newton's ring can be obtained in laboratory. अब फर्मेसन सोध्यो भने यहाँ एक्सपेरिमेन्टल सेटअप हो यो चाहिँ, फर्मेसन सोध्यो भने चाहिँ यहाँ छ। अब डिफाइन न्युटन्स रिङ पनि भन्छ, डिफाइन्स भन्नको लागि चाहिँ यहाँ छ। अब यसमा यो चाहिँ एक्सपेरिमेन्टल सेटअप चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, तर हाम्रो यो छ नि अब्टेन चाहिँ कसरी हुन्छ यहाँ चाहिँ मैले चाहिँ यो की पोइन्ट लेखेको हो है, यो चाहिँ की पोइन्ट हो। अब कहिलेकाहीँ एप्लिकेसन अफ न्युटन रिङ सोध्यो भने यहाँ चाहिँ एप्लिकेसन है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सानो एकदमै सर्ट सर्ट बनाएको छु, तपाईँहरू आफै पढ्नु एकदम सजिलो छ। मैले केही नि मैले त्यस्तो धेरै देखाइनँ, 7 मिनट त्यति गइसकेको छ। This two rays interfere in refracted light and interference of refracted ray यताउति ब्ला ब्ला छ। Define cardinal point. Cardinal point भनेको चाहिँ के हो भन्दा पनि एउटा डिरेक्सन हुन्छ नि, कम्पासले देखाउने east west north south, so त्यही यसलाई पनि कार्डिनल पोइन्ट भन्छ। अब हामीलाई मेन क्वेसनमा के भनेको छ, calculate the equivalent focal length of a combination of two thin lens of a focal length F1 and F2 separated by distance. हेर्नु यहाँ सेपरेटेड बाई डिस्टेन्स छ, तपाईँहरूलाई यही एकदम यो एकदम इम्पोर्टेन्ट हो। कहिलेकाहीँ एक्रोमेटिजम सोध्छ सेपरेटेड बाई फाइनाइट डिस्टेन्स होइन, फाइनाइट डिस्टेन्स। सो यो हेर्नुभयो तपाईँहरू बुझिहाल्नुहुन्छ। म यसलाई हल्का जुम पनि गरिदिन्छु फिगरलाई ताकि राम्रोसँग क्लियर तरिकाले बुझ्नु होला अनि गर्नुहोला। अब हामी यहाँ यता नेक्स्टमा जाऊँ, सबै कुरा देखियोस् भने एकैचोटि क्या कभर गरिदिन्छु, सजिलो छ। मैले झन् जुम भएछ, यति हेर्नुभयो भने झन् बुझ्नुहुन्छ क्लियर तरिकाले। फिगरहरूलाई हल्का जुम गरिदिउँ है, यसमा केही छैन, तपाईँहरू आफै नोट बनाउनु होला। मेरो नोट चाहिँ एकदमै सानो भएर चाहिँ मैले लिएर आएको, यही मेरो नोट फलो गर्नुपर्छ भन्ने कुरा छैन है। अब अर्को आयो, what is double refraction? Using the concept of double refraction so that the plane polarized and circular polarized light are special cases of electric polarized light. यो चाहिँ हल्का थ्योरीमा पऱ्यो, थ्योरी पनि हेर्नु होला, आफै पढ्नु होला, एकछिन सट्ट आफै पढ्नु भयो भने कन्सेप्ट याद भइहाल्छ, त्यस्तो केही खासै गाह्रो छैन। मैले तपाईँहरूलाई जस्ट रिफरेन्स मात्रै दिएको, कुन कुन इम्पोर्टेन्ट हो, कस्तो कस्तो नोट पनि लिएर आइदिएको छु। What do you mean by coherent source? Derive and explain the phenomena of interference in a thin film. Thin film भन्ने बित्तिकै हेर्नु, अब कहिलेकाहीँ एक्सप्लेन भन्नु भने तपाईँहरूले यति गऱ्यो भने पुग्छ, तर डेराइभ भन्नु भने चाहिँ डेरिभेसन गर्नु पऱ्यो। डेरिभेसन म देखाइदिन्छु। कोहेरेन्ट सोर्स भनेको के हो भन्दाखेरि यहाँ छ कोहेरेन्ट सोर्सको, अनि थिन फिल्मको इन्टरफेरेन्सको यहाँ छ। यहाँ थोरै एक्सप्लेनेसन गर्यो भने बस इनफ भयो। यो चाहिँ डेरिभेसन पार्ट भयो है। डेरिभेसनको लागि फिगर छ होइन, फिगरको लागि यहाँ हेर्नु अप्टिकल पाथ डिफरेन्सको फर्मुला यो रहेको छ हाम्रो बिएफ प्लस एफडी, मतलब बिएफ यो छ नि त। अब हामीले यहाँ निकाल्नु पऱ्यो एफडी, एफडी निकाल्नु पऱ्यो अनि बिएच हो। सो अब हामीले फर्मुलाहरू मतलब फिगरमा गर्न थाल, यो एकदम केही पनि छैन, पाइथागोरस फर्मुला युज भएको छ, सिम्पल छ।
यहाँ मैले यहाँ फिगरमा लेखेको पनि छु नि, यहाँ कस एच यताउति भनेर। सो एकदमै सजिलो छ। यो चाहिँ मैले सुरुमा गर्दाखेरि लेट अफ कन्सिडर गरेर हामी थोरै लेख्छौँ नि, त्यो लेख्थ्यौँ न भनेर बनाएको हो। यति गर्नुभयो भने सुरुमा सजिलो छ। पाइथागोरस मात्रै फर्मुला लागेको छ नि, हामीले इक्वेसन 1 र 2लाई इक्वेसन 1मा हालिदिन्छौँ अनि सकियो। फर कन्सिडरेसन चाहिँ यति हुन्छ, फर डिस्ट्रक्टिभ यति भयो। अब हेर एक्रोमेटिजम, यो एक्रोमेटिजम चाहिँ एकदमै धेरै छ अहिले। अब यहाँ कहिले काहीँ लेख्नु, सिधै लेख्नुभन्दा फेरि let us consider L1 and L2 are two lens placed in a same axis separated by a finite distance having focal length F and F2 respectively लेख्न सक्नुहुन्छ। अनि यसरी गर्न सक्नुहुन्छ। यहाँ फिगरको लागि म थोरै फेरि यसमा जुम गरिदिएँ, हल्का आज अब चलेर अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ होइन। यो इक्वेसन हुन्छ है, यो सुरुमा इक्वेसन यो फर्म हुन्छ। हामीले यसलाई चाहिँ के अरे डेरिभेटिभ गर्नु पऱ्यो। डेरिभेटिभ गरेपछि अब हामीले के यसलाई चाहिँ कन्सिडर यसलाई गर्नुपर्छ, यसलाई चाहिँ लेट यसलाई गर्नु पऱ्यो। सो सब्सटिट्युट, अब हामीले लेट गरेको भ्यालुलाई अब सब्सटिट्युट गरिदिन्छौँ। सब्सटिट्युट गरेपछि हाम्रो सेम सेम कमन हुन्छ, त्यो भएर यसलाई यता तानिदिन्छौँ, यो र यो यसलाई यता तानिदिन्छौँ। अनि एक्रोमेटिजममा डिएफ भनेको 0 हुन्छ, सो यो सिधै 0 भइहाल्यो। अनि अब यसलाई हामीले अर्को के लेट गऱ्यौँ भने डब्लु के डब्लु ड्यास हुन्छ। सो त्यस्तो गर्दाखेरि त सबै कुरा कमन आउँछ अनि क्यान्सल आउट हुन्छ, हाम्रो इक्वेसन निस्किहाल्छ। हाम्रो इक्वेसन यो आयो भने तपाईँहरूको बुझ्नु राइट छ है। अब अर्को रहेको छ define electric dipole, derive an expression of electric dipole at a potential at a point due to electric dipole है। अब यहाँ हेरेर ड्यु टु इलेक्ट्रिक डाइपोल भनेको छ। कहिलेकाहीँ यही क्वेसनमा हाम्रो electric pole at a centre line भन्छ, हामीले यहीँबाट गर्छौँ। मैले डेरिभेसन देखाइदिइहालेँ, सरी डिफिनेसन देखाइदिइहालेँ। अनि अब यहाँ डेरिभेसनको लागि चाहिँ यो डेरिभेसन सेकेन्ड पार्ट हो, हेर्न सक्नुहुन्छ। It is very easy है, त्यसमा केही पनि छैन। एकचोटि तपाईँहरू प्र्याक्टिस आफै गर्दै जाने गर्नुभयो भने तपाईँहरू आफै बुझ्नुहुन्छ। होइन डेरिभेसन बुझिनँ भन्नुभयो भने पनि म तपाईँहरूलाई भिडियो ल्याइदिन्छु, चिन्ता गर्नु पर्दैन। जस्ट हेर्नु न अहिले डेरिभेसनहरू, तपाईँहरू कमेन्ट चाहिँ गर्नु पऱ्यो। मैले अहिले भने नि रिफरेन्स पोइन्टको लागि मात्रै देखाइदिइरहेको छु, भिडियो धेरै लामो पनि नहोस् भनेर हेर्नु। अब एक्सियल लाइनको लागि क्वेसन सोध्यो भने हामीले सबै डेरिभेसन गरेर यो देखाउनु पऱ्यो। इक्विटर लाइन भयो भने यो देखाउनु परेन, सिधै यति। इक्विटर लाइनमा चाहिँ थिटा 90 डिग्री हुन्छ। थिटा 90 डिग्री हुने बित्तिकै हेर्नु यहाँ थिटा 90 डिग्री, यहाँ थिटा 90 डिग्री, थिटा 90 भनेको 0, यहाँ 0 आइहाल्यो। फर सर्ट डाइपोल यति। अप्टिकल फाइबर भनेको के हो, टाइप्स अफ अप्टिकल फाइबर यहाँ के छ, अनि अल्ट्रासोनिक वेभ सोध्यो भने प्रोपर्टिज यहाँ छ। अनि एक्जाममा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ principle of propagation of light wave through the optical fiber. Main principle भनेपछि टोटल इन्टरफेरेन्स रिफ्रक्सन हुन्छ। यसले के गर्छ भन्दाखेरि light to travel long distance with minimal loss. अरू अरू की पोइन्टहरू भनेको चाहिँ टोटल इन्टरफेरेन्स रिफ्लेक्सन भयो, एक्सेप्टेन्स एङ्गल, न्युमेरिकल एपर्चर भयो, सिङ्गल मोड मल्टिमोड भयो, लो सिग्नल लस भयो है। अब म्याक्सवेल इक्वेसन डेरिभेसन एकदम इम्पोर्टेन्ट छ, एकदमै धेरै नै इम्पोर्टेन्ट छ। अब कहिलेकाहीँ प्रोपर्टिज अफ अप्टिकल फाइबर सोध्यो भने प्रोपर्टिज या इम्पोर्टेन्स भनौँ न उस्ता उस्तै हो होइन, हुन त हल्का फरक हो, तर पनि एन्सर एउटै लेख्दा पनि रङ चाहिँ हुन्न, त्यसको लागि यहाँ लेखिदिएको छ। अब म्याक्सवेल इक्वेसनको लागि चाहिँ डेरिभेसन यहाँ छ है। यति प्रुफै भनेर 8 मार्क्समै 6 मार्क्समै सोध्यो भने चाहिँ तपाईँहरूले पुरै प्रुफ गर्नुपर्छ है। यहाँ छ डेरिभेसन प्रुफ। त्यो 2 नम्बरको हाम्रो 4वटा छ नि त, त्यही भएर 2 3 नम्बरको 3 सबैभन्दा लामो भनेको चाहिँ 4 नम्बर केही छ है, हल्का लामो। अब भिडियो पज गर्दै नोट बनाउँदै गर्नु हो है, पढ्नु होला। सो यहाँसम्म चाहिँ छ, 4को अलिकति धेरै। अब physical significance of Maxwell equation के छ, Gauss law for electricity, Gauss law for magnetism, Faraday's law for induction, Ampere's Maxwell law भयो। अब एकदम इम्पोर्टेन्ट, अर्को इम्पोर्टेन्ट भनेको चाहिँ Young double shield experimental setup and derivation. यो चाहिँ तपाईँहरूले डिप्लोमाबाट पढेर आउनुभएको छ भने या प्लस टूबाट पनि आउनुभएको छ भने यो त बुझि पनि सक्नुभएको हुन्छ होला तपाईँहरूले। र पनि अब आफ्नो आफ्नै नोट छ भने आफ्नैबाट पढ्नु छैन भने यहाँबाट पढ्नु, रिफ्रेसरबाट कहाँबाट हुन्छ जसरी पनि पढ्नु पर्छ। एकदम मैले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेखिदिएर आइदिएको हो। सो अब यहाँ चाहिँ एक्सपेरिमेन्टल सेटअप छ है। एक्सपेरिमेन्टल सेटअप हामीले के गर्छौँ भन्दा सुरुमा लाइट सोर्स राख्छौँ, अनि बिचमा हामीले सिल्ड राख्छौँ, किनकि यङ मोडल सिल्डले डबल सिल्ड भनेपछि हामीले दुइटा सिल्ड राख्छौँ होइन। यो भयो स्क्रिन भयो, लाइट यहाँ जान्छ अनि हाम्रो डार्क लाइट भएर फर्म हुन्छ नि त, light source double shield screen. अब यसको वर्किङ प्रिन्सिपल यहाँ छ।
अब कहिलेकाहीँ हेर्नु, can two bulb act as a coherent source भन्न सक्छ होइन, जे नि हुनसक्छ। अब बायो सेपर्ट ल, it is मलाई चाहिँ सबैभन्दा एकदम इजी लाग्ने डेरिभेसनमा चाहिँ यो बायो सेपर्ट ल, किनकि केही पनि छैन क्या, एउटा मात्रै इन्डाइरेक्ट प्रोपोर्सनल छ जुन चाहिँ R square square of distance भयो होइन। यो यसको लागि फिगरको लागि फेरि हल्का तपाईँहरूलाई जुम गरिदिने भए है, फिगर देख्नुभयो होला। सो यसमा एउटा मात्रै भयो होइन, अरू सबै डाइरेक्ट प्रोपोर्सनल छ। अनि यहाँ इक्वेटिङ मतलब इक्वेटिङ या कम्बाइनिङ अल इक्वेसन भनेर गऱ्यो भने हाम्रो आइ नै हाल्छ। अब कहिलेकाहीँ भ्याक्टर फर्ममा निकाल्नु भने भ्याक्टर फर्ममा पनि केही पनि फरक छैन। हामीले यहाँ आर स्क्वायर गर्थ्यौँ भने आर क्युब हाल्छौँ, माथि पनि आर हालिदिन्छौँ, साइन थिटाको ठाउँमा हामीले आर हाल्छौँ, सो सकिन्छ। एप्लिकेसन चाहिँ यहाँ छ, सरी एप्लिकेसन यो लेख्नुभन्दा पनि भर्सक यसलाई चाहिँ प्रिफर गर्छु है, एप्लिकेसन यो लेख्नु होला। अनि अब बायो सावर्ट ल भनेर के हो भन्दाखेरि Biot Savart law is a fundamental concept in a physics that explain how a magnetic field is generated by an electric current. Capacitance of spherical capacitor यहाँ रहेको छ।